आज चाहिँ साथीहरू म हाम्रो घरको सेकेन्ड फेभरेट अचार बनाउँदैछु क्या। फर्स्ट चाहिँ के भन्दै हुन्छ भने अभियसली मासुको अचार। ल हामी अब सुरु गरौँ है त्यसलाई बनाउनको लागि। सुरुमा चाहिँ मैले अगाडि नै मुलाहरू उखेलेर 2-3 घाम चाहिँ सुकाइसकेको थिएँ। त्यसपछि राम्रोसँग पखालेर फेरि काट्दैछु यसलाई। अनि यो चाहिँ हजुरहरू जस्तो साइजमा काट्न पनि सक्नुहुन्छ, हजुरहरूले जस्तो साइज मनपर्छ त्यस्तै काट्नु होला। यो ठुलो सानो जस्तो राख्दा पनि हुन्छ क्या, यसलाई चाहिँ यो टेन्सन लिनै पर्दैन। अनि मैले चाहिँ राम्रोसँग काटेर फेरि 2-3 घामलाई सुकाउनको लागि सुकाउँदैछु। अनि त्यसपछि अर्को चाहिँ सिन्की हाल्नको लागि हो मुला होइन। अनि घाम पनि राम्रोसँग लागिरहेको थियो। अनि यता मसलाको लागि चाहिँ मैले जिरा धनियाँ मजाले भुटेँ, त्यसमा अलिकति पानजिरा पनि एड गरिदिएँ, किनभने अब हजुरहरूलाई मनपर्छ भने हाल्दा हुन्छ, नत्र भने स्किप गर्न पनि सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ भुटिसकेपछि एउटा थालमा राख्दै सेलाउनको लागि। अनि यता तोरी, मेन चाहिँ खासमा तोरी हो। तोरी चाहिँ राम्रोसँग पड्किने गरी यतिको चट्टटट्ट गर्दै पड्केर फेरि यसलाई चाहिँ सेलाउनको लागि राख्थेँ त्यसमै। अनि यता सुकेको खोर्सानी पनि हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसारको राख्न सक्नुहुन्छ। अनि यता चाहिँ मैले यो मुलालाई एउटा भाँडामा हालेर राखिसकेको छु। अनि त्यसमा चाहिँ बेसार अनि अघि पिसेर राखेको यो मसलालाई पनि मैले हालिदिइसकेको छु पिसेर। यो चाहिँ हल्का मसिनो पार्नु हुँदैन, खस्रो खस्रो भए पनि हुन्छ। अनि नुन चाहिँ अलिकति धेरै हाल्नु होला, किनभने अमिलो हुन्छ नि त अचार। अनि अर्को चाहिँ रातो चाहिँ धुलो खोर्सानी हो, यो चाहिँ कलरको लागि पनि मैले हालिदिएको थिएँ। अनि त्यसमा तोरीको तेल हाल्न सक्नुहुन्छ हजुरहरूले। अनि मजाले मिक्स गर्ने क्या यसलाई। अनि त्यसपछि यो सुक्खा भाँडामा क्या, यो सुक्खा बट्टामा, अनि खासमा चाहिँ यसमा सिसाको बट्टामा हाल्न सक्नुहुन्छ तपाईँहरू, अब छैन भने मेरो चाहिँ खाली थिएन, अरू अचारहरू थियो नि त, त्यही भएर चाहिँ मैले यहाँनिर यो प्लास्टिकको बट्टामा हाल्दैछु। अनि यसलाई राम्रोसँग हाल्ने, यो चिसो पनि हुनु हुँदैन, सुक्खा हुनुपर्छ। चिसो भयो भने फेरि कुहिन सक्छ नि त, अलिक घाम खासै लागेको छैन। अनि यसलाई राम्रोसँग 3-4 घाम सुकाएपछि हजुरहरूले खान सक्नुहुन्छ, रेडी भइसकेको हुन्छ नि त। Thank you so much.